कैचया, चाथुया, छलया, मलया भनेर बोल्ने गरेको पाइन्छ। तपाईले पनि सुन्नुभयो होला, मैले पनि यसरी नै बोल्छु, तर लेख्दाखेरि चाहिँ यसरी नै लेख्न पाइन्न। आउनुस् आजको लेसनमा यस्तै कुराहरू सिक्नेछौँ।
फेखया भन्छ। फेखया भन्न खोजेको के हो भने आइपुग्नु भयो भनेको हो है। फेखया, तर यो चाहिँ कन्ट्र्याक्सनमा छ। पुरा रूप कस्तो हुन्छ त? फेखै आ भन्ने हुन्छ। फेखै आ भन्नुको सट्टामा फेखै वा यसरी पनि भन्ने गरिन्छ। तर छोट्याएर बोल्दाखेरि फेखया भएको हो। कि फेखया भन्छ। कि फेखया भन्न खोजेको के हो भने के तपाईँ आइपुग्नु भयो भनेको। कि फेखया भन्न खोजेको के हो भने कि फेखै आ अथवा कि फेखै वा। डिटेलमा चाहिँ यस्तो हुन्छ।
जसरी अंग्रेजी भाषामा I gotta go, I have to do भनेर छोट्याएर बोल्ने गरिन्छ नि, ठिक त्यसै गरी हामी पनि आफ्नो भाषामा छोट्याएर बोल्ने गर्छौँ।
कैचया भन्छ। त्यो भन्न खोजेको के हो भने के खाना खानुभयो प्रश्न सोद्धाखेरि नेपालीमा अगाडिपट्टि के लगाइन्छ, हिन्दीमा क्या लगाउँछ, तर तमु भाषामा यस्तो हुँदैन, हाम्रो आफ्नै तरिका छ। कैचया भन्छ, तर यो चाहिँ छोटकरीमा छ। डिटेलमा कसरी भनिन्छ त? कैचै आ अथवा कैचै वा यसरी भन्ने गरिन्छ। छोट्याएर बोल्दाखेरि कैचया भनेको हो। प्रोकेचया भन्छ। त्यो भन्न खोजेको के हो भने के खाजा खानुभयो भनेर सोधेको। प्रोकेचया यो पनि छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त? प्रोकेचै आ अथवा प्रोकेचै वा यसरी भन्ने गरिन्छ। खाजालाई प्रोके भनिन्छ। प्रोके भन्नुको सट्टामा प्रु पनि भन्ने गरिन्छ भन्ने कुरा मैले बेसिक लेसनहरूमा सिकाइसकेको छु। चाथुया भन्छ। फेरि भन्न खोजेको के हो भने के चिया पिउनु भयो भन्न खोजेको। चाथुया यो पनि सर्टकटमा छ। डिटेलमा कस्तो हुन्छ त? चाथुई आ अथवा चाथुई वा यसरी भन्ने गरिन्छ। छोट्याएर बोल्दाखेरि चाथुया यसरी भनेको। कि चाथुया भन्छ। त्यो भन्न खोजेको के हो भने के तपाईले चिया पिउनु भयो? कि चाथुया यो पनि सर्टकटमा छ। डिटेलमा चाहिँ कि चाथुई आ अथवा कि चाथुई वा यसरी भन्ने गरिन्छ। कि भन्नुको सट्टामा क्योइ पनि भन्न मिल्छ भन्ने कुरा पहिल्यै सिकिसक्नु भएको छ। नै भिउ के लया भन्छ। फेरि नै भिउ के लया भन्न खोजेको के हो भने के मैले भनेको काम गर्नुभयो भन्न खोजेको। नै भिउ के लया यो पनि सर्टकटमा छ, अर्थात् छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त? नै भिउले के लै आ, नै भिउले के लै आ अथवा नै भिउले के लै वा यसरी भन्ने गरिन्छ। यसैलाई छोट्याएर बोल्दाखेरि नै भिउ के लया यसरी भनेको। खान लया भन्छ। फेरि भन्न खोजेको के हो भने सक्नुभयो भनेको। खान लया यो पनि छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त? खान लै आ अथवा खान लै वा यस्तो हुन्छ। छोट्याएर बोल्दाखेरि खान लया भनेको। तया भन्छ। फेरि भन्न खोजेको के हो भने भयो भन्न खोजेको। तया भन्छ बोल्दाखेरि छोटकरीमा छ। अनि डिटेलमा कस्तो हुन्छ त? तै आ अथवा तै वा यसरी भन्ने गरिन्छ। नै के तया भन्छ। भन्न खोजेको के भने मेरो काम भयो भन्न खोजेको। नै के तया यो पनि छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त? नै के तै आ अथवा नै के तै वा यसरी भन्ने गरिन्छ। छोट्याएर बोल्दाखेरि नै के तया भनेको। किल्बे बिहा तया भन्छ। त्यो भन्न खोजेको के हो भने के तपाईको बिहे भयो भन्न खोजेको। किल्बे बिहा तया यो पनि छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त? किल्बे बिहा तै आ अथवा किल्बे बिहा तै वा।
किल्बे भन्नुको सट्टामा क्योल्बे अथवा किल्बे, क्योल, किल, किए यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ भन्ने कुरा मैले सर्वनाम बारेको भिडियोमा बताइसकेको छु। अनि फेरि बीचबीचमा पनि रिपिट गर्दै आइरहेको छु है।
चमैयाया भन्छ। भन्न खोजेको के हो भने के उनीहरू गयो भनेको। चमैयाया यो पनि छोटकरीमा छ। डिटेलमा कस्तो हुन्छ त? चमैयाया अथवा चमैयाया त्यस्तै गरी चमैयाइवा यसरी भन्ने गरिन्छ। छोट्याएर बोल्दाखेरि चमैयाया अथवा चमैयाया यसरी पनि भन्ने गरिन्छ है। कि पास्तया भन्छ। भन्न खोजेको के हो भने के तिमी पास भयौ भन्न खोजेको। कि पास तया यो पनि छोटकरीमा छ। डिटेलमा कसरी भन्ने हो त? कि पास तै आ अथवा कि पास तै वा यसरी भन्ने गरिन्छ। छोट्याएर बोल्दाखेरि फेरि कि पास तया यसरी भन्ने गरेको।